काठमाडौँको ठमेल भन्ने बित्तिकै आम बुझाइ छ, यो विदेशी पर्यटकहरू आउने र बस्ने ठाउँ हो। यहाँ रात्रिकालीन जीवन रमाइलो हुन्छ। स्वदेशी तथा विदेशी पर्यटकहरूको रोजाइमा पर्छ ठमेल। त्यसैले पनि सरकारले काठमाडौँको पर्यटकीय केन्द्र ठमेल र दरबार मार्गका सबै व्यवसायलाई समेटेर 24 घण्टा खुला गर्ने व्यवस्था ल्यायो। तर सरकारको यो प्रयास अझै कार्यान्वयनमा आउन सकेको छैन। अहिले ठमेल पर्यटन विकास परिषद निर्वाचनको सम्मुखमा छ। अबको कार्य समितिको मुख्य चुनौती पनि ठमेललाई 24 घण्टा जीवन्त राख्नु बनेको छ। ठमेललाई 24 घण्टा सञ्चालन गर्न गृह मन्त्रालयबाट आचार संहिता लागू गरिएको भए पनि व्यवसायीहरूले असुरक्षित महसुस गरेका कारण पनि बजार चलायमान हुन सकेको छैन। पर्यटन प्रवर्धनको दृष्टिकोणले ठमेल महत्त्वपूर्ण गन्तव्य भए पनि केही व्यवसायीहरूको स्वार्थ बाजिँदा पर्यटकीय नगरीका रूपमा सबैले अपनत्व महसुस गर्दैनन्। शान्ति सुरक्षा, ट्राफिक, फोहोर व्यवस्थापन, व्यवस्थित ठमेलका लागि परिषदका उम्मेद्वारहरूले सक्दो प्रतिबद्धता जनाएका छन्।
24 घण्टा खोल्ने गरी जारी गरिएको हो र यसलाई चाहिँ पूर्णतः कार्यान्वयन गर्न सकिएको छैन। यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्नेछ र यसलाई कार्यान्वयन गर्दै जाँदाखेरि ठमेल एउटा नमुना पर्यटकीय नगरी बन्छ, जहाँ चाहिँ गलत मनसायका साथ आउने मानिसहरू निरुत्साहित हुन्छन् र सुरक्षित, व्यवस्थित र नमुना पर्यटकीय नगरी, नमुना पारिवारिक पर्यटकीय नगरी भएर ठमेल अगाडि बढ्छ।
ठमेलले अहिले चाहिँ कस्तो खालको उसमा गइरहेछ भनेदेखि स्मार्ट सिटी हैन, डिजिटल ठमेल भन्ने बाइट्समा गइरहेको छौँ। अब बिस्तारै हामीहरूले यसलाई अझ पनि डेभलपमेन्ट गर्दै जानेछौँ र काठमाडौँ महानगरपालिका र यहाँको लोकल गभर्मेन्टसँग मिलेर ठमेललाई एउटा गुरु योजना मास्टर प्लानको उसमा छौँ। त्यो लगभग लगभग 1.5 वर्ष भयो अहिले प्रोसेसमा भएको। Within few years Thamel gonna be in a very different situation for sure.
व्यवसाय मात्र होइन, पछिल्ला केही वर्ष यता ठमेल क्षेत्रमा अनेक विकृति, हकर तथा ब्रोकरको समस्या पनि छन्। पहिला केही मात्रामा भारतीयहरूको उपस्थिति रहेको ठाउँमा अहिले चिनियाहरूको बाहुल्यता बढेको छ। नेपाली व्यवसायीहरूलाई प्रोत्साहन गर्नुपर्ने चुनौती पनि छ। ठमेललाई प्रविधिको विकाससँगै डिजिटल रूपमा अगाडि बढाउन पनि आवश्यक छ। वाकिङ फ्रेन्डली ठमेल, ठमेलको वैज्ञानिक र प्रष्ट म्यापिङ, फ्री वाइफाई, पर्यटक फुटपाथ र आन्तरिक पर्यटन प्रवर्धनमा जोड दिन पनि जरुरी रहेको परिषदका उम्मेद्वारहरू बताउँछन्।
हामीले त्यतिखेर ठमेलको एउटा गुरु योजना तयार गरेका थियौँ, जसबाट व्यवसायीहरूलाई कसरी प्रोटेक्सन गर्न सकिन्छ, कसरी प्रिजर्भ ठमेललाई त्यही अवस्थाको ठमेलको रूपमा कसरी प्रिजर्भ गर्न सकिन्छ र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा ठमेललाई थप व्यवस्थित र मर्यादित व्यवसाय केन्द्र हो भनेर कसरी प्रमोसन गर्न सकिन्छ भन्ने विषयमा हामीले जुन मास्टर प्लान बनाएका।
ठमेल पर्यटन विकास परिषदको साधारण सभा एवं अधिवेशन जारी रहेको यस अवस्थामा अबको नेतृत्वले ठमेलको समग्र विकासका लागि रणनीति बनाई अघि बढ्नु आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट अलिसा अर्याल, काठमाडौँ।